You should have saved me some.
स्वागत छ सबै साथीहरूको एकपटक फेरि टेक और टेक्नोलोजी नेपालमा र आजको म यो भिडियो एकदमै खास बनाउन गइरहेको छु। त आउनुहोस् सुरुवात गरौँ। साथीहरू, तपाईँले जुन स्क्रिनमा भिडियो हेर्नुभएको छ, के तपाईँलाई थाहा छ उहाँको नाम के हो र उहाँ के गर्नुहुन्छ हाल चाहिँ? तपाईँको टाइम स्टार्ट हुन्छ नाउ। साथीहरू, उहाँको नाम चाहिँ अन्जु राणा मगर र अहिले उहाँ हाल चाहिँ उहाँ The Voice of Nepal season 2 मा चाहिँ हुनुहुन्छ। साथीहरू, उहाँलाई पक्कै पनि तपाईँले जोक्सको हाम्रो इमेजमा चाहिँ पक्कै पनि हेर्नुभएको होला, तर तपाईँलाई थाहा छ उहाँ कुन कन्ट्रीसँग बिलोङ गर्नुहुन्छ र उहाँको नाम के हो र उहाँ चाहिँ के पेसा हो भनेर र उहाँको हाइट चाहिँ कति छ भनेर सोच्नुहोस्। थाहा छ भने कमेन्ट गर्नुहोला। तपाईँको स्टार्ट हुन्छ नाउ। साथीहरू, उहाँको नाम याओ मिङ हो र उहाँ चाहिँ चाइनिज बास्केटबल प्लेयर हो। उहाँको हाइट चाहिँ 7 फुट 6 इन्च छ। त अब हामी आफ्नो नेक्स्ट क्वेसनको लागि बढिरहेछौँ। साथीहरू, उहाँ चाहिँ एकदमै फेमस क्रिकेट प्लेयर हुनुहुन्छ, तर उहाँले एउटा एल्बम पनि निकाल्नु भएको छ। के तपाईँलाई उसको नाम थाहा छ? तपाईँको टाइम स्टार्ट हुन्छ नाउ। साथीहरू, उहाँको नाम सन्दीप लामिछाने हो। उहाँ चाहिँ क्रिकेटर हुनुहुन्छ र उहाँले एउटा एल्बम निकाल्नु भएको छ प्रतीक्षा, जसमा उहाँले गीत गाउनु भएको छ उदास थियो मन। साथीहरू, उहाँ को हुनुहुन्छ के तपाईँलाई थाहा छ? हाल उहाँ के कार्यमा कार्यरत हुनुहुन्छ? उहाँको बर्थ डेट र बर्थडे के तपाईँलाई थाहा छ? थाहा छ भने कमेन्ट गर्नुहोस्। तपाईँको टाइम स्टार्ट हुन्छ नाउ। साथीहरू, उहाँको नाम रवि लामिछाने हो। उहाँ चाहिँ पत्रकार हुनुहुन्छ र उहाँको बर्थडे 14 सेप्टेम्बर 1974 काठमाडौँ हो। तपाईँले भारतीय कलाकार गोविन्दलाई त पक्कै पनि चिन्नुभयो होला, तर उहाँको श्रीमती जुन नेपाली हो भन्ने कुरा छ हाम्रो समाजमा, के तपाईँलाई उहाँको फुल नेम थाहा छ र उहाँ चाहिँ कुन हिसाबले नेपाली हुनुहुन्छ भन्ने कुरा के तपाईँलाई थाहा छ? यदि थाहा छ भने कमेन्ट गर्नुहोस्। तपाईँको टाइम स्टार्ट हुन्छ नाउ। साथीहरू, उहाँको नाम सुनिता आहुजा हो। उहाँ चाहिँ मुम्बईको महाराष्ट्र भन्ने ठाउँमा जन्मनुभएको हो। उहाँको बुवा चाहिँ पन्जाबबाट बिलोङ गर्नुहुन्थ्यो र उहाँको आमा चाहिँ नेपाली हो। के तपाईँले उहाँलाई चिन्नुहुन्छ र उहाँको पुरा नाम के हो थाहा छ? कमेन्ट गर्नुहोस्। तपाईँको टाइम स्टार्ट हुन्छ नाउ। साथीहरू, उहाँ चाहिँ अहिले हाल हाम्रो प्राइम मिनिस्टर हुनुहुन्छ र उहाँको नाम चाहिँ केपी ओली। उहाँको फुल नेम चाहिँ खड्का प्रसाद शर्मा ओली। यो जोडीलाई नचिन्ने सायदै कुनै नेपाली होला, तर के तपाईँलाई उहाँ कलाकारहरूको नाम चाहिँ थाहा छ? थाहा छ भने कमेन्ट गर्नुहोस्। तपाईँको टाइम स्टार्ट हुन्छ नाउ। साथीहरू, उहाँको नाम जुन हाम्रो फिमेल एक्ट्रेस हुन्छ रियासा दाहाल हो र मेल जीवेश सिंह गुरुङ। साथीहरू, टिकटक स्टार, के तपाईँलाई उहाँको नाम थाहा छ? उहाँ कहाँ बस्नुहुन्छ र उहाँ कुन सब्जेक्ट लिएर पढ्दै हुनुहुन्छ भने यदि थाहा छ भने कमेन्ट गर्नुहोला। तपाईँको टाइम स्टार्ट हुन्छ नाउ। साथीहरू, उहाँको नाम अमिता गुरुङ शाह हो। उहाँ चाहिँ होटल म्यानेजमेन्ट लिएर पोखरामा पढ्दै हुनुहुन्छ। र अब अर्को प्रश्न जुन हाम्रो आज लास्ट हो, उहाँ चाहिँ को हुनुहुन्छ र उहाँको के तपाईँलाई निकनेम थाहा छ र उहाँ कुन गीतबाट हिट हुनुभएको हो र कुन ठाउँबाट थाहा छ भने कमेन्ट गर्नुहोस्। तपाईँको टाइम स्टार्ट हुन्छ नाउ। साथीहरू, उहाँको नाम सरू छेत्री हो र उहाँको निकनेम सरू ढकाल हो। उहाँ चाहिँ फेसन डिजाइनिङ गर्दै हुनुहुन्छ। उहाँ चाहिँ आफ्नो फ्रेन्डसँग भेटघाट कार्यक्रममा भिटेनको गीत गिराएर अनामनगर भन्ने ठाउँबाट चाहिँ फेमस हुनुभएको थियो। तपाईँले कतिवटा सवालको सही जवाब दिनुभयो कमेन्ट गर्नुहोला र यदि तपाईँले सबैको सबै सही जवाब दिनुभएको छ भने तपाईँसँग धेरै नै राम्रो ज्ञान रहेको छ सोसियल मिडियाप्रति। त अहिलेको लागि साथीहरूसँग म बिदा चाहन्छु। प्लिज च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र नोटिफिकेसन बेलमा क्लिक पनि गर्न नबिर्सनुहोला हाम्रो आगामी भिडियोहरू सजिलै पाउनको लागि। र भिडियो कस्तो लाग्यो भनेर प्रतिक्रिया पनि दिन नबिर्सनुहोला साथीहरू। बाई साथीहरू।
Making up for teenage crime.